पहिला पत्ती पोहोर पनि हामीले पहिला पत्ती टिपाउने बेलामा है यसै भनेको थियो, हामी जतिवटा पनि डिमान्डहरू छ हामी दिन्छु, खर्चहरू टाइम टेबलमा दिन्छु है, तलबहरू टाइम टेबलमा दिन्छु भनेर चाहिँ हामीलाई पत्ती टिपायो। पोहोर पनि है एउटा लड्डु र एउटा झोलीमा हामीलाई पत्ती टिपायो। त्यसरी हामीले एउटा लड्डुमा हामी भुल्यौँ, हामीले ए दिन्छ होला, खर्च त्यति बेला ठिकै हाल्दै थियो पहिला पत्ती उठाउनुको लागिलाई है दिन्छ होला भने।
दिनसम्म है आन्दोलन चल्यो, तर आज त्यसको केही पनि उयो रिजन आएको छैन होइन। म चाहिँ के भन्न चाहन्छु भने हामी पनि अब सधैँ सधैँभरि अर्काको बगानमा हामी पनि जानु चाहँदिनँ। हामी यहीँ नै बसेर होइन, आफ्नो पर्मानेन्ट काम छ, हामी यहीँ नै बसेर हामी आफ्नो होइन रोजीरोटी अब उयो गर्छु भनेर हामी त्यही सोच विचार राख्छु। र म यही भन्न चाहन्छु कि हामी लङभ्यूको श्रमिकहरू सबैजना एक भएर चाहिँ आज है जुन पत्ती टिप्छु भन्नु हुँदैछ अरे, अब हामी सुन्नुमा आउँदा म चाहिँ यहाँ लङभ्यूको दिदीबहिनीहरू दाजुभाइहरूलाई चाहिँ यही भन्न चाहन्छु, तपाईँहरूलाई नाना भाती त भन्नु चाहदिनँ, किनभने हामी एउटा लङभ्यूको है सबैजना अब एउटै दाजुभाइ दिदीबहिनीहरू हो, एउटै लङभ्यूमा है बसेको एउटा बासिन्दा, पहिलादेखि नै अब एउटा एकता भएर बसेको तपाईँ हामीहरू एउटा है मानवता जाति नै हो। तर तपाईँहरू मानवता एउटा जाति भएर एउटा मानवताकै जातिको हिसाबमा चाहिँ तपाईँहरूले चाहिँ अब एउटा लङभ्यूलाई होइन राम्रोसँगले अब लङभ्यू बगानलाई राम्ररी चलाएर अब राम्रोसँगले लङभ्यूको भविष्यलाई एउटा उज्जवल बनाएर त्यही सोच विचारहरू नै तपाईँहरूले राख्नुहोस् भन्ने म तपाईँहरूलाई यही नै चाहन्छु। र हामी पनि यसरी घरिघरि अर्काको बगानमा है रहरले त गएको होइन, हामी एउटा पैसा रुपियाँ नपाएर नै गएको भनेर तपाईँहरूलाई वितरण थाहा हुँदै हुँदै पनि होइन तपाईँहरूले अब यस्तो षड्यन्त्रहरू नै भनौँ म त होइन, षड्यन्त्रहरू रच्नुहुन्छ, यो षड्यन्त्रहरू चाहिँ नरच्नुहोस्। म तपाईँहरूलाई यही भन्न चाहन्छु। हामी एउटा लङभ्यूको एउटा श्रमिकहरूले यस्तो डरलाग्दो दुःख पाइरहेछ, त्यो दुःख भुक्ता त त्यो हामीले गरिरहेको छु नि त, तपाईँहरूले त गरेको छैन है, त्यो त हामीले गरेको छ। आज यस्तो घारी भइरहेछ, हामी अर्काको बगानमा जाँदा जाँदा पनि हामी किन एउटा लङभ्यूलाई यस्तो घारी आफ्नो बगान भनेर एउटा स्याहारेर आज अगाडि आएर हामी फाँड्यो यहाँनिर यस्तो जङ्गल घारी फाँडेर चाहिँ आज पत्ती टिपाउँछु भनेर एउटा तपाईँहरूले सोच विचार चाहिँ कसरी राख्नु हुँदैछ लु भन्नुहोस् त तपाईँहरूले। हामी त एउटा श्रमिक भएर आज एउटा बलिदान दिएर आज यस्तो घारी फाँड्ने एउटा अगाडि अर्काको बगानमा गइ गइ पनि हामी आज यहाँ आफ्नो संविधान दिन आइरहेछ नि, तपाईँहरूले चाहिँ किन दिनु चाहनु हुँदैन आफ्नो बगानलाई लु भन्नुहोस् त। तपाईँहरूको पनि त यही भविष्य यही लङभ्यूमा छ, तर लङभ्यूमा हुँदा हुँदै पनि तपाईँहरू आफ्नो आफ्नो स्वार्थको लागि तपाईँहरू आज अगाडि आएर यस्तो काम गर्नुहुन्छ भने चाहिँ त्यो चाहिँ हामी लङभ्यूको श्रमिकहरू चाहिँ मान्दिनँ। अरूले जेसुकै गरोस् तर हामीलाई त्यो पर्व छैन, तर हामी आफ्नो लङभ्यूको खुन पसिना आज हामीलाई जुन संविधान दिएको छ, जस्तो हामी श्रमिक भवनमा रुनु परेको छ, त्योहरूको मोलहरू चाहिँ आज हामी चुकाउँछु, हामी स्वयं चुकाउँछु, हामी अगाडि आएको हुन्छु। पत्ती टिप नटिप्नु भनेको होइन, हामीले टिप्छु, हामी पनि हामी लङभ्यूमा आफ्नो रोजीरोटीको लागि हामी जान्छु। तर हामी चाहिँ के भन्नु चाहन्छु भने हाम्रो जति पनि डिमान्डहरू छ त्यो सबै हाम्रो पुरा होस् न त। किन हामी ड्यु ड्यु राखेर चाहिँ आज हामी यसरी उयो गरिरहनु, लत्ताइरहनु लु भन्नुहोस् त। आज भन्दै भोलि भन्दै यत्रो वर्ष बितिसक्यो, हामी यसरी नै लत्ती लानु लु भन्नुहोस् त। हामी किन लत्तिनु? अरू जेसुकै होस्, तर हाम्रो जति पनि दिदीबहिनीहरू छ एक भएर जुटेर चाहिँ हाम्रो जुन हक र अधिकारको लागि चाहिँ अगाडि आएर चाहिँ पर्सि 26 तारिकको दिन चाहिँ लडेको हुनुपर्छ भन्ने म चाहिँ तपाईँहरूलाई यहीँबाट यही आह्वान गर्न चाहन्छु र म यति भन्न चाहन्छु। धन्यवाद।
म के भन्न चाहन्छु भने है, अब हामीले यो लङभ्यू बगानमा कति वर्ष भयो काम गरेको होइन, हामीले पत्ती टिप्छौँ, हरियो पत्ती टिपेर हामीले कम्पनीलाई दिन्छौँ, कम्पनीले चियापत्ती बनाएर बिक्री गर्छ। तर आजको दिनमा हामीले चियापत्ती किनेर खानु पर्दैछ। हामी सधैँभरि चियापत्ती किनेर खानु त सक्दैनौँ नि त। त्यो डिमान्ड राखेको छ हामीले, त्यो चियापत्ती पनि हामीले पाउनुपर्छ नि त। हरियो पत्ती टिपेर दिएर उनीहरूले बिक्री गरेर चाहिँ हामी चियापत्ती किनेर खानु त सक्दैनौँ नि त। हामीले त्यो चियापत्ती मागेको छौँ, हामीले कम्पनीको काम गर्नुको लागि गम्बुट तिर्पल मागेको छौँ, त्यो पनि त दिनु पर्यो उनीहरूले। हामीलाई त त्यो खालको डिमान्डहरू मागेको छौँ नि त। हामीले लाखपति करोडपति मागेको छैन। हामीले पाउने सानो सानो कुराहरू, चप्पल जुत्ताको पैसाहरू, तिर्पलको पैसाहरू, चियापत्तीहरू, त्यस्तो खालको डिमान्ड मागेको छ भने हामीले काटेको पिएफको जुन 20 रुपियाँ 30 रुपियाँ छ त्यो बुझाइदियोस् भन्ने मागहरू मागेको छौँ। अनि जुन हामीले पाउने हक अधिकारहरू हुन्छ, दबाई पानी र यो हस्पिटल माग हुनुपर्छ भन्ने मागहरू मागेको छौँ। हामीले कुनै ठुलो कुरा मागेको छैनौँ, सानो सानो चिज माग्ने होइन। आजको दिनमा यो कम्पनीले, यो म्यानेजरले यो मिटिङ बोलाउँछु भनेर बोलाउँदैन। हामीले ठुलो कुरा राखेको भए पो उसले पनि डराउनु, सानो सानो कुरामा उसले दिन्छ भने दिन्छ भन्नुहोस्, दिँदैन भने नि आएर फैसला गर्नु पऱ्यो नि त। बाटो बाटो त्यो बगान बगान गएर मान्छेलाई भड्काउने कुरा नगरोस् यो म्यानेजरले।
म्यानेजर भएर म्यानेजरको स्थानमा बस्छु। जब हामीले कहाँ कहाँ चिठी लेखेर दिएको छौँ भने हाम्रो डिमान्डको लागि उसले पनि त्यही प्रकारले हामीलाई बोलाउनु पऱ्यो नि त। बगान बगान गएर यो पत्ती टिप्नुपर्छ भनेर उसले भन्नुहुन्छ, हामी पत्ती कोही पनि टिप्दैनौँ। हाम्रो जबसम्म माग छ चारवटा डिमान्डको माग नपाइन्जेलसम्म हामी कोही पनि पत्ती टिप्दैनौँ। श्रमिक भवनमा हामी त रुयौँ रुयौँ, आउने सालले हामी रुने छैनौँ, किनभने हामी त जसरी हक अधिकार चाहिँ लिएर छोड्ने हो नि त। अब उसो चाहिँ हामी सबै एकता हुनुपर्छ, जुनैसुकैको पार्टीको होस्, पार्टी सार्टी हामीलाई मतलब छैन, आज आउँछ भोलि जान्छ त्यो पार्टी, तर हाम्रो यो बगानको श्रमिकहरू भनेको चाहिँ एक हुनुपर्छ जहिले तहिले। त्यसै कारणले दिदीबहिनीहरू कतिजना अन्धलमा छ, खर्च हालेको हालेको छ भन्ने छ। जनवरी 18 तारिकदेखिको 31 तारिकको खर्च त अस्ति अहिलेसम्म हालेको छैन। करेन्ट खर्च खै फेब्रुअरीको त्यो बुझेको छ? खर्च हालेर चाहिँ हामी पत्ती टिप्छु, कसले हाल्यो खर्च? जनवरीको खर्च त अहिलेसम्म हाल्नु सकेको छैन मालिकले, कम्पनीले। भनेपछि कुन चाहिँ कुन चाहिँ खर्च हाल्यो? अरू जग्गामा फेब्रुअरी 1 तारिकदेखिको 15 तारिकको खर्च 18 तारिक पस्छ, फेरि 16 तारिकको खर्च 3 तारिक पस्छ भनेपछि त यहाँ त जनवरी 18 तारिकको खर्च त अहिले 25, 23, 24 तारिक पुग्यो भने छैन त। अन्त कसरी चाहिँ करेन्ट खर्च भयो? तपाईँहरू अन्धाधुन्दामा नबस्नुहोस्, पहिला बुझ्नुहोस् आफ्नो खर्च कति दिनको छ भनेर, अन्त चाहिँ खर्च सिधा हालेको छ कि छैन थाहा हुन्छ। त्यसै कारणले हामी एकता हुनुपर्छ। अब हामी चाहिँ मालिकहरूसँग सबैजना एक भएर लड्नुपर्छ। हामीलाई चियापत्ती किनेर खानु परिरहेछ, झोली पनि किन्नु परिरहेछ, गम्बुट पनि किन्नु परिरहेछ, हरेक कुरा किन्नु परिरहेछ। हामी जहिले तहिले यिनीहरूको दबाउमा बस्नु, किन दबाउमा बस्ने? हाम्रो हक अधिकार सबैजना मिलेर लडेर माग्नुपर्छ। अनि हामी चियापत्ती किनेर खाने चलन हटाइदिनुपर्छ, लडेर मागेर छोड्नुपर्छ। अन्त जति पनि दिदीबहिनीहरू हुनुहुन्छ, बाटो बाटो सोधेर नहिँड्नुहोस्, हरेक कुरामा बुझ्नु गर्नुको लागि मिटिङतिर आइदिनुहोस्। मिटिङमा के हुँदैछ कसो हुँदैछ फाल्टोको कुरा बाहिर गएर नगर्नुहोस्। पत्ती टिप्नु सबैजनालाई रहर छ। हाम्रो पत्ती हरियो पत्ती आउँछ, हामीलाई टिप्नुपर्छ, त्यसको नाफा हुन्छ। मालिकलाई पनि नाफा दिएछ, हामीलाई पनि नाफा हुनु पऱ्यो नि त। हामीलाई नाफा छैन, जसले तैँले दबाएको दबाएकै। अनि आज आउँछ अर्कोले भन्छ पत्ती टिप्छु, भोलि भन्छ अर्कोले पत्ती टिप्छु, टिप्नुपर्छ नि। हाम्रो चारवटा डिमान्ड चाहिँ पुरा भएको होस्। यहाँ चारवटा डिमान्ड भइरहेछ नि, हामी कोही पनि पत्ती टिप्दैन भन्दै सबैजना मेरो यहाँको लङ्बीको दिदीबहिनीहरूलाई यही भन्न चाहन्छु कि हामी अब आउने दिनमा पत्ती टिप्नु छ भने हाम्रो चारवटा डिमान्ड भयो नपाइरहेछ भने हामी पत्ती टिप्नु हुँदैन भन्दै यति भन्दै सबैलाई जय श्रमिक।
नै हो एकजुट हुने समय है। हामी फुटेर होइन, टुटेर होइन, हामी जुटेर जुटेर लड्नुपर्छ र हाम्रो अधिकार हामीले आफै खोज्नु पनि जान्नुपर्छ है। किनभने हामीलाई श्रमिक भवनमा त्यो रुखको दिनहरू अझै पनि आँखामा आउँछ, अझै पनि हाम्रोमा छ त्यो दिनहरू। कसरी बित्यो रातारात। हामी जहिले तहिले श्रमिक भवन डिएलसी एलसीदेखिको लिएर हामी पानी झरीमा 20% बोनस माग्दाखेरि घरि 8.33 भन्थ्यो, घरि 10% भन्थ्यो, लास्टमा है 20बाट पनि हामीलाई 16मा झरेको छ। र त्यो चार पनि हामीले खोज्नुपर्ने समय आएको छ अहिले। हामी एक भएर त्यो चार कसले लग्यो, कहाँ लग्यो, कसको गोजीमा छ, त्यो खोज्ने दिनहरू आएको छ। र हामी आफै रुएर है कस्तो कस्तो भयो, मान्छेले हामीलाई चामल छैन, के के छैन भनेर त्यो पनि हामीले झेलेर हामीले 16% बोनस पास गरेको छौँ होइन। तर चार हामीले खोज्नुपर्ने छ। र यो म के भन्न चाहन्छु भने फर्स्ट प्लसमा चाहिँ हामी एकजुट हुनुपर्छ। कसैले पत्ती टिप भन्छ, कसैले नटिप भन्छ, तर हामी पत्तीहरू टिप्नु हुँदैन। किनभने पहिला पनि हामीलाई त्यही भएको छ है, एक टिम अरूले पत्ती टिप्ने, अरूले नटिप्ने। त्यति बेला सायद हामीले नटिपेको भए हाम्रो यस्तो हालत हुन्थेन। हामी एकता नभएर त्यति बेला हामीले पत्ती टिप्नु परेको हो कि होइन? त्यो पनि अझै त्यो हस्पिटलको छेउमा लगाएको थियो। त्यति बेला कतिले पत्ती टिप्ने भयो, कतिले नटिप्ने भयो, तर त्यति बेला हामीले यो एकता देखाएको भए आजको दिनमा हामी यसरी रुनु पर्थेन। र अझै हाम्रो दिन हातमा छ र यो फर्स्ट क्लासमा हामी एक हुनुपर्छ होइन। एक भएर नै, एक मुष्ट भएर नै पत्ती टिप्नु हुँदैन। हामीले हाम्रो यो चारवटा डिमान्ड जबसम्म पास हुँदैन तबसम्म हामी टिप्नु हुँदैन। हामीले साहेबलाई लाखौँ करोडको माग गरेको छौँ न, हामीले त आफ्नै सहुलियतको मागहरू गरेको छौँ। र यो पिएफको पैसा त हामीलाई अवश्य नै साहेबले बुझाइदिएको हुनुपर्छ, मालिकले बुझाइदिएको हुनुपर्छ। किनभने हामी एक अर्कामा भरोसा गरेर नै यो लडाइँ लड्नुपर्छ। र तपाईँहरू पनि पत्ती देखेर है, पत्तीको अस्ति मैले भनेको छु भेलाकुपमा कमिटीहरूमा पत्ती र पैसाको मुख एउटै हुन्छ र कति म ग्यारेन्टी दिनु पनि सक्दिनँ भनेर मैले तपाईँहरूलाई भनेको नै छु है। आज पनि म त्यही बात दोहोऱ्याउँदैछु। र साथीभाइहरू तपाईँहरूले बुझ्नुहोस् है, फर्स्ट फर्स्टमा चाहिँ हामी एकता नै हुनुपर्छ। टिप्छौँ हामी, कमानको माया छ हामीलाई, ज्यान दाउमा राखेर पनि त्यस्तो झोडी हामीले फाडेको छौँ कि छौँ न भन्नुहोस् त। कस्तो डरलाग्दो जङ्गल छ भन्नु भने गाछ पनि मैले त भेट्दिनँ पनि, र पनि मैले फाडेको छु, त्यहाँ मैले श्रमदान दिएको छु। र पत्तीको माया पनि छ, कमानको पनि हामीलाई माया छ। कमानको माया नभए हामी आउँथ्यौँ न यस्तो रातारात गरेर है। हामीलाई रोजीरोटी कमाउनु छ। र फर्स्ट क्लासमा चाहिँ म सबैलाई यही आह्वान गर्दछु है, हर पहाड चढेर डुवर्सको श्रमिकलाई फर्स्ट क्लासमै हो हाम्रो बोनसहरू खोज्ने टाइमहरू है, हाम्रो एग्रिमेन्टहरू। एग्रिमेन्ट त यो साहेबले कति फेल गरेको छ। एरियलहरू पनि त हामीले पाएको छौँ नपाएको छौँ एरियलहरू, एरियलदेखिको लिएर सबै खोज्नुपर्छ है। यो हाम्रो जति डिमान्ड छ यो डिमान्ड चाहिँ पुरा गरेको हुनुपर्छ। र मान्छेहरूले भन्दैछ यही त हो नाफा, अहिले पत्ती यही नाफा कम्पनीलाई दिएन भने तिमीहरूलाई कहाँबाट दिन्छ त? पहिला पहिला हामीले कति दियौँ नाफा, त्यो नाफाको हामीलाई केही हिसाब आयो? आएन। गाडीमा कति कति पत्ती लग्यो मान्छेले भन्छ कमिसन खायो भन्छ, तर हामी त्यति बेला प्रुफ भेट्यौँ नि त, भेट्यौँ। प्रुफ भेटेको भए त हामी यहाँ भन्नु सक्थ्यौँ है। तर त्यति बेला पनि हामीलाई गाडीको गाडी पत्ती लग्यो, हामीलाई केही थाहै भएन है। र यो फ्याक्ट्री जति सक्दो हामीले एग्रिमेन्टमा भनेको छौँ, फ्याक्ट्री आफ्नो फ्याक्ट्री नियमित रूपले चलाउनु पर्छ भनेर। र यो फ्याक्ट्री पनि चलाएकै हुनुपर्छ यहाँ, किनभने यो फ्याक्ट्री चलाएन भने यस्तै हुन्छ हाम्रो हालत दिदीबहिनीहरू हो। तपाईँहरूलाई फेरि म एकपल्ट है उयो के भन्छ रिक्वेस्ट गर्दछु, तपाईँहरू के अरे 26 तारिकको दिन चाहिँ सबै हक छुट्टीमा बस्नेदेखिको लिएर है घरमा बस्नेदेखिको सबै आएर चाहिँ एकमुष्ट भएर चाहिँ एकताको लडाइँ लड्ने दिन आएको छ। र श्रमिक भवनमा आँसु गएको दिनहरू चाहिँ बिर्सिनु हुँदैन है दिदीबहिनी। अब हाम्रो दिदीबहिनीहरू त कस्तो छ, यो पत्ती देख्यो भने झमझम भएर जान्छ हो। अन्त त्यहाँदेखि फेरि अर्को पालि रुनुपर्छ। 8 30बाट हामीलाई 16मा बढाइदिएको, के अरे अर्को पालि फेरि हामीलाई जिरोमा पनि जानु सक्छ एकता भएन भने। त्यो जिरोबाट उठ्नुको लागि फेरि कति कदम चाल्नुपर्छ हामीले भन्नुहोस् त। त्यही कारण चाहिँ 26 तारिक चाहिँ एकता हुनुपर्छ। यही भन्दै म मेरो विनम्र उयसै टुक्रा वक्तव्य चाहिँ राख्दछु।